एभ्रिवान, म हो बीपी रेग्मी र तपाईँ हेर्दै हुनुहुन्छ बीपी रेग्मी क्लासेस। र आज इङ्ग्लिस स्पिकिङ क्लासको डे 6 रहेको छ र डे 1 देखि डे 5 अहिलेसम्म पनि हेर्नु भएको छैन भने यहाँ आई बटनमा गएर हेर्न सक्नुहुन्छ। र आज डे 6 मा हामीले प्रेजेन्ट कन्टिन्युअसको बारेमा कुरा गर्दैछौँ। र अब प्रेजेन्ट कन्टिन्युअस कसरी चिन्ने त भन्दाखेरि सेन्टेन्सको अन्त्यमा यदि रहेका छन्, रहेकी छिन्, रहेको छु, रहेको छ, दै छन्, दै हुनुहुन्छ। फर इक्जाम्पल यदि यस्तो सेन्टेन्स आयो, राम सुत्दै छन् भने अब दै छन् आयो नि हैन, या तपाईँ भन्न सक्नुहुन्छ आमा सुत्दै हुनुहुन्छ, अब दै हुनुहुन्छ, अब रेस्पेक्ट गर्ने कुरा पछाडि लाउन सक्नुहुन्छ। त्यस्तै गरी अर्को इक्जाम्पल म भन्न चाहन्छु, जस्तै बहिनी सुतिरहेकी छिन्, अब सुतिरहेकी छिन् भन्दाखेरि ठ्याक्कै यहाँ पछाडिको हेर्नुहोस् त, रहेकी छिन् आयो नि, बहिनी सुत्दै छिन् भन्ने बित्तिकै दै त आयो नि। र यस्ता कुराहरू सेन्टेन्सको अन्तिममा आयो भने त्यो हामीले प्रेजेन्ट कन्टिन्युअस हो भनेर चिन्नुपर्छ। ओके, अब यसको फर्मुला के हो भनेर सोचिराख्नु भएको छ भने ल फर्मुला पनि हेरिहाल्नुहोस्। अफर्मेटिभमा हाम्रो फर्मुला हुन्छ यसको subject plus is am are plus V1 सँग आइएनजी हैन, भर्बको फर्स्ट फर्मसँग हामीले आइएनजी लगाउँछौँ अफर्मेटिभको लागि, subject plus is am are plus भर्बको first फर्मसँग ING. त्यस्तै गरी नेगेटिभको लागि एकदम सजिलो, थर्ड प्लेसमा नट लगाइदिनुहोस्, भइहाल्यो, काम सकियो। Subject plus is am are plus not plus भर्बको first फर्मसँग ING. अब तपाईँले सोच्नुभयो होला यो इज कोसँग लगाउने, एम कोसँग लगाउने, आर कोसँग लगाउने। अब यो सोचिराख्नु भएको छ भने यो कुरा त हेरिहाल्नुहोस्। तपाईँले आईसँग मात्रै एम लगाउनुहुन्छ अनि तपाईँले he she name it आयो भने त्योसँग इज लगाउनुहुन्छ। त्यसै गरी we you they आयो भने त्योसँग तपाईँले आर लगाउनुहुन्छ। म फेरि भन्दैछु, तपाईँको अलि बिर्सिने बानी अलि धेरै छ, फेरि भनिदिन्छु। आईसँग मात्रै एम लाग्छ, he she name इटसँग is लाग्छ भने यु देसँग आर लाग्छ। अब इक्जाम्पल भन्नुहुन्छ, ल इक्जाम्पल पनि हेरिहाल्नुहोस्। ल इक्जाम्पल छ तपाईँको, म सुत्दैछु। म सुत्दैछु भनेको छ, म भनेको सब्जेक्ट, सब्जेक्टमा आई दिएको छ। सो आईसँग मैले भनिसकेँ तपाईँलाई, आईसँग एम लाग्छ। सुत्दै भनेको छ, अब सुत्नुलाई हामीले स्लिप भनिन्छ अनि त्यो आइएनजी लगाउने भनेको छ। सो यहाँ के हुन्छ भने I am sleeping. र अब यसलाई नेगेटिभ बनाउन पर्यो भने मैले के भनेको थिएँ तपाईँलाई, थर्ड प्लेसमा नट भनेपछि के हुने भयो, I am not sleeping. र त्यस्तै गरी इन्ट्रोगेटिभ बनाउनु पर्यो भने के गर्ने, मैले तपाईँलाई फर्स्ट सेकेन्ड भिडियोदेखि भन्दै आएको छु, हेल्पिङ भर्ब पहिला अनि त्यसपछि अरू बाँकीको सेम। भनेपछि यहाँ एम भनेको हेल्पिङ भर्ब भयो, के भयो I sleeping, so am I sleeping यो भयो। त्यस्तै गरी अर्को इक्जाम्पल हेर्नुहोस्, ल इक्जाम्पल हेरिहाल्नुहोस्। सन्दीप नेपालको लागि क्रिकेट खेलिरहेका छन्। अब हेर्नुहोस् त, खेलिरहेका छन् भन्दाखेरि यहाँ आयो नि रहेका छन् भनेपछि यो प्रेजेन्ट कन्टिन्युस हो भनेर तपाईँ चिनिहाल्नुहोस्। अब सन्दीप नेम भयो, नेमसँग के लाग्छ इज हैन, सन्दीप इज। अब मैले तपाईँहरूलाई कसरी अब सेन्टेन्स बनाउने त, अगाडि पछाडि कसलाई बनाउने त भन्दाखेरि मैले तपाईँलाई भनिराख्छु, ब्याकबाट जानुहोस्। सो सन्दीप इज खेलिरहेका छन् भन्दाखेरि अब खेल्नुलाई अब प्ले भनिन्छ अनि त्योसँग भर्ब, त्योसँग आइएनजी हाल्नै पर्यो। सो प्लेइङ भयो अनि क्रिकेट भनेपछि क्रिकेट को लागि भनेपछि फर, नेपाल भनेपछि Nepal. So Sandeep is playing cricket for Nepal. एकदमै सजिलो छ हेर्नुहोस्। र अब मैले तपाईँहरूलाई 5 सेकेन्ड दिनेछु, 5 सेकेन्डभित्र तपाईँहरूले एन्सर दिइसक्नु पर्नेछ। दिनु भएन भने म तपाईँहरूलाई पिटाइ गर्छु भनेर यदि मैले भने भने तपाईँ भिडियो डिसलाइक गरिदिनुहुन्छ। सो मैले तपाईँहरूलाई माया नै गरिराख्ने छु। सो अब यो क्वेसन हेर्नुहोस्, उनी सुतिरहेकी छिन्। 5 second, 1 2 3 4 5. She is sleeping. Now next question, तिमी जाँदैछौ। 1 2 3 4 5. You are going. Next question, हामी किताब पढिरहेका छौँ। 1 2 3 4 5. We are reading the book. Next question, के तिमी केही सोधिरहेका छौ? 1 2 3 4 5. Are you asking something? Next question, तिमी भिडियो हेर्दैछौ। 1 2 3 4 5. You are watching the video. Next question, Ram दुध उमाल्दैछ। 1 2 3 4, 5. Ram is boiling the milk. Next question. आमा चटनी बनाउँदै हुनुहुन्छ। 1, 2, 3, 4, 5. Mother is making the sauce. र अब तपाईँको होमवर्क गर्ने पालो भएको छ। तपाईँहरू एकदमै बाध्य हुनुहुन्छ है, तपाईँले होमवर्क गर्दै गर्नुभएको छैन। अब डे 5 मा त एउटा पनि कसैले पनि होमवर्क गर्दैन, के भएको हो? ल यो चाहिँ गर्नु होला है, एकदमै सजिलो सजिलो क्वेसन हालेको छु र अन्तिमसम्म भिडियो हेरेर मेरो बकबक सुन्नुभयो। Thank you very much.